हेलो एभ्रिवान, आज चाहिँ हामी सेकेन्ड इयरको जुलोजीको चाहिँ सर्ट क्वेसनहरू कभर गर्छौँ होइन। जसमा चाहिँ पहिलो च्याप्टरमा एग्नाथाबाट चाहिँ एउटा सर्ट क्वेसन सोध्ने गर्छ होइन। त्यसमा एउटा पेट्रोनामाइजनको स्ट्रक्चर अथवा सेलियन्ट फिचर लेख्न भन्छ, अथवा मिक्जिनको सेलियन्ट फिचर दिन सक्छ, अथवा बकल फनेल अफ पेट्रोमाइजन भनेर सोध्न सक्छ। त्यसमा चाहिँ सबभन्दा सुरुमा हामी अब पेट्रोमाइजनको कुरा हेरौँ होइन। सेलियन्ट फिचर्स भनेर सोधियो भने जेनरली के के पर्छ त त्यसमा भन्दा यसको क्लासिफिकेसन पर्छ, अनि त्यस पछाडि यसको हेबिटेटको कुरा पर्छ, अनि स्ट्रक्चर पर्छ। त्यसमा चाहिँ सबभन्दा सुरुमा यो भनेको चाहिँ के हो त? पेट्रोमाइजन भनेको सी ल्याम्प्रे हो होइन। यसलाई सी ल्याम्प्रे पनि भनिन्छ। यो पारासाइटिक ल्याम्प्रे हो अनि प्रिमेटिभ लिभिङ भर्टिब्रेट हो क्या, पहिलादेखि आएको अहिलेसम्म बाँचिरहेको भर्टिब्रेट भयो होइन। अनि यो चाहिँ वर्ल्ड वाइड डिस्ट्रिब्युट भएको हुन्छ। केही चाहिँ फ्रेस वाटरमा बस्छ, केही चाहिँ समुद्रको पानीमा बस्छ होइन। अनि केही एडल्ट फ्रेस वाटरमा बस्ने फर्महरू चाहिँ कस्तो फ्री लिभिङ हुन्छ, अनि अरू चाहिँ इक्टो पारासाइट हुन्छ, त्यो चाहिँ फिस र टर्टलहरूको बडीमा बस्ने गर्छ होइन, जेनरली पारासाइटको रूपमा। अनि यिनीहरूको कलर चाहिँ ग्रेइस टाइपको अथवा ब्ल्याकिस टाइपको हुन्छ माथिपट्टि होइन, तलपट्टि चाहिँ अलिकति वाइटिस टाइपको हुन्छ होइन। अनि त्यसै गरी यो चाहिँ 1 मिटरसम्मको लेन्थमा हुनसक्छ। अनि यो चाहिँ एनाड्रोमस भयो क्या। एनाड्रोमस भनेको चाहिँ यिनीहरू सीबाट चाहिँ फ्रेस वाटरमा चाहिँ स्पनिङको लागि चाहिँ, रिप्रोडक्सनको लागि चाहिँ माइग्रेट गर्ने गर्छ जेनरली। अब यसको सिस्टमेटिक पोजिसन यो भयो। अब यसको स्ट्रक्चरको कुरा गर्दाखेरि, सेप र साइजको कुरा गर्दाखेरि एडल्ट फर्म चाहिँ सिलिन्ड्रिकल इलोङ्गेटेड इल लाइक हुन्छ। अनि बडी चाहिँ हेड हुन्छ, ट्रङ्क हुन्छ, टेल हुन्छ जेनरली होइन। टेल चाहिँ जेनरली ल्याटरली फ्ल्याट भएको हुन्छ होइन, यतापट्टि अलिअलि फ्ल्याट फ्ल्याट हुँदै जान्छ। अनि त्यस पछाडि पुरै छुट्टिएको चाहिँ हुँदैन होइन। अनि त्यस पछाडि कमन फ्रेस वाटर ल्याम्प्रेहरू यिनीहरू जेनरली चाहिँ 1 मिटरसम्मको लेन्थमा हुनसक्छ। अनि यसको कलरको कुरा गर्दाखेरि कलर मैले अघि भनेँ क्या, माथिपट्टि डार्किस टाइपको होइन, ग्रेइस टाइपको, अनि मुनिपट्टि अलिकति वाइटिस टाइपको हुन्छ होइन। त्यो कुरा भयो। स्ट्रक्चरलाई हामीले यसरी डिभाइड गर्दै गर्न सक्छौँ होइन। बडीको टेक्स्चर, यसको बडी टेक्स्चर कस्तो हुन्छ? एकदमै स्मुथ हुन्छ यसमा चाहिँ होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसको एपिडर्मल ग्ल्यान्डमा चाहिँ यसको म्युकस सेक्रेसनको कारणले चाहिँ बडी एकदमै, बडीको सर्फेस एकदमै स्लाइमी स्मुथ हुन्छ क्या। अनि त्यसले गर्दाखेरि एकदमै स्मुथ भयो। अनि बडीको डिभिजनहरू चाहिँ तिनवटा रिजनमा डिभाइड भएको छ, हेड, ट्रङ्क र टेलमा होइन। हेड र ट्रङ्कहरू चाहिँ लगभग सिलिन्ड्रिकल हुन्छ, टेल चाहिँ ल्याटरली फ्ल्याट हुँदै जान्छ होइन, फ्ल्याट हुँदै जान्छ पछाडिपट्टि। अनि त्यस पछाडि फिनको कुरा गर्दाखेरि यसमा पेयर्ड फिनहरू एब्सेन्ट हुन्छ। अनि यसको टेलमा चाहिँ होइन दुईवटा अनइक्वल डोर्सल, मिडियन डोर्सल फिनहरू दुईवटा आउँछ होइन, अघि देखाएको थिएँ। अनि त्यसै गरी त्यसलाई चाहिँ एउटा नचले डिभाइड गरेको हुन्छ होइन। त्यो फिनहरूलाई चाहिँ नचले डिभाइड गरेको हुन्छ, अलिकति यस्तो टाइपको नचले होइन। अनि यसमा चाहिँ कौडल फिन हुन्छ टेलको वरिपरि। अनि जुन चाहिँ होइन त्यो सेकेन्ड डोर्सल फिन थियो, त्यो सेकेन्ड डोर्सल फिनसँग कन्टिन्यू भएको हुन्छ। अनि फिनहरूलाई चाहिँ थिन कार्टिलेजिनस फिन रेले सपोर्ट गरेको हुन्छ। अनि जेनरली यसमा चाहिँ के हुन्छ त भन्दाखेरि फिमेलमा चाहिँ एनल फिन प्रेजेन्ट भएको हुनसक्छ होइन। मेलहरूमा चाहिँ एनल फिन चाहिँ रिड्युस भएर कपुलेटरी प्यापिला बन्छ, कपुलेटरी प्यापिला बन्छ यहाँनिर। फिमेलहरूमा चाहिँ एनल फिन भन्छ क्या सानो। अनि त्यस पछाडि अर्को यसको आइजको कुरा छ होइन। आइजको कुरा गर्दाखेरि एउटा पेयर अफ ल्याटरल I हुन्छ होइन, तर त्यसमा आइलिड डेभलप हुँदैन। अनि त्यस पछाडि आई चाहिँ स्किनको एउटा ट्रान्सपरेन्ट एरियाले कभर गरेको हुन्छ प्रोटेक्सन दिनको लागि। अनि यसको एपरेचरहरू, बडीमा पोरहरू कस्तो कस्तो हुन्छ त? एउटा माउथ पोर हुन्छ होइन, जुन चाहिँ न्यारो सर्कुलर ओपनिङ हो होइन, बकल फनेलको एपेक्समा लाइ गर्छ। यो चाहिँ मुनिपट्टि पोइन्टेड भएको हुन्छ होइन माउथ चाहिँ। अनि बकल फनेल कस्तो हो त? राउन्डेड डिस्कोइडलहरू, discoidal ornamented with various type teeth series, यस्तो टाइपको स्ट्रक्चर। म अहिले बकल फनेलको पनि कुरा गर्छु होइन। अनि त्यस पछाडि माउथ भयो, नोस्ट्रिल हुन्छ अर्को होइन, नोस्ट्रिल चाहिँ माथिपट्टि हुन्छ। अनि त्यस पछाडि त्यसै गरी अर्को हुन्छ एक्सटर्नल गिल स्लिट होइन, 7 pair of external gill slit हुन्छ। अनि पोस्टेरियर लेटरल साइड अफ हेडमा हुन्छ। क्लोएका हुन्छ, जुन चाहिँ स्लिट लाइक डिप्रेसन हो होइन, at the junction of trunk and tail। यो चाहिँ एनसवाला पार्ट भयो होइन, एनस भयो। अनि त्यसै गरी युरिनो जेनिटल एपर्चर र एनस होइन, यिनीहरू क्लोएका, यिनीहरूलाई एउटै पार्टमा लेखे भइहाल्यो होइन। अनि त्यसै गरी अर्को सेन्सरी पोर हुन्छ। सेन्सरी पोरमा चाहिँ एकदमै धेरै न्युमेरस पोरहरू हुन्छ, जहाँबाट चाहिँ यसले चाहिँ म्युकस सेक्रेट गरेर एकदमै स्लाइम बडी बनाउँछ क्या, स्मुथ बनाउँछ बडीलाई। त्यो भयो। यसरी यसको स्ट्रक्चरहरू यस्तो हुन्छ।
अब पेट्रोमाइजनको भयो होइन, मिक्जिनको पनि लगभग यस्तै हुन्छ। मिक्जिनमा चाहिँ होइन थोरै फरक हुन्छ। मिक्जिनमा केही डिफ्रेन्सहरू के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ डोर्सल फिन हुँदैन, भेन्ट्रल फिन हुन्छ होइन, भेन्ट्रल फिन हुन्छ। अनि त्यस पछाडि आई चाहिँ भेस्टिजियल हुन्छ त्यहाँनिर। अनि गिल स्लिट एउटै भयो। अनि यहाँ बकल फनेलको साटो सेन्सरी टेन्टाकलहरू हुन्छ। यति फरकहरू हो। अनि अरू त लगभग सिमिलरै हुन्छ, त्यसरी गर्दा हुन्छ। अनि त्यस पछाडि हामी अब बकल फनेलको हेरौँ। यो अलिक राम्रो फिगर बनाएको त छैन, तर जे होस् एउटा आइडिया हुन्छ होइन। बकल फनेल लगभग यस्तो स्ट्रक्चर भएको हुन्छ होइन। यहाँनिर चाहिँ सबैभन्दा सुरुमा चाहिँ यहाँ मुनिपट्टि चाहिँ यहाँ टङ हुन्छ होइन। टङले चाहिँ टिथ बियर गर्छ। यहाँ मिडलवाला पार्ट चाहिँ माउथवाला पार्ट भयो मेन होइन, कोर पार्ट। अनि त्यस पछाडि यहाँ बाहिरपट्टि चाहिँ ओरल फिम्ब्रीहरू हुन्छ होइन, ओरल फिम्ब्रीहरू। अनि त्यस पछाडि यसमा मेम्ब्रेन भयो, मार्जिनल मेम्ब्रेनहरू छ। अनि त्यस पछाडि यहाँनिर हर्नी टिथहरू छ, एकदमै न्युमेरस हर्नी टिथहरू छ होइन। अनि त्यस पछाडि यसको भित्र पनि भित्रपट्टि बाइकस्पिड टिथहरू छ। यो बाइकस्पिड टिथहरू भयो, यो ठुल्ठुलोवाला होइन, दुईवटा कस्प भएको टिथहरू भयो। अनि त्यस पछाडि यहाँनिर चाहिँ दुई सेट अफ होइन इन्फ्राओरल र सुप्राओरल टिथहरू हुन्छ, एकदमै ठुलो खालको। यो सुप्राओरल टिथ भयो मुनिपट्टि भएको, इन्फ्राओरल यहाँ माथिपट्टि भएको वाला चाहिँ इन्फ्रा, यो सरी यो सुप्राओरल भयो होइन, सुपेरियर माथिपट्टि, अनि यो इन्फ्राओरल टिथ हुन्छ होइन। अनि त्यस पछाडि यहाँ बिचमा टङ भयो। अनि यहाँनिर चाहिँ यसले चाहिँ ओपनिङ हुन्छ, माउथको ओपनिङ हुन्छ होइन, यो वाला पार्ट भयो। अनि यसमा जेनरली यसको डिस्क्रिप्सनहरू यहाँ दिएको छ होइन। त्यही अनुसार चाहिँ हामीले यही स्ट्रक्चरहरूलाई चाहिँ अलिअलि एक्सप्लेन गरेर 2.5मा सोध्न सक्छ, त्यही भएर राखिदिएको यत्तिकै। यसको कुरामा चाहिँ के छ त भन्दाखेरि यो यसरी डाइरेक्टेड तलपट्टि डाइरेक्टेड भएको हुन्छ होइन, कप लाइक डिप्रेसन भयो, कप जस्तो होइन, मुनिपट्टि डाइरेक्टेड भएको हुन्छ। एन्टेरियर बडी हेड र अथवा बडी एन्ड अथवा हेडमा प्रेजेन्ट हुन्छ, माथिपट्टि भयो। सकर, यसलाई सकर पनि भन्छ अथवा बकल फनेल पनि भन्छ होइन, यो भने बकल फनेल भयो। अनि त्यसै गरी यसमा चाहिँ ओरल फिम्ब्रीले सराउन्ड गरेको हुन्छ अथवा प्यापिला भन्छ होइन। यो प्यापिला अथवा ओरल फिम्ब्रीहरू यसले चाहिँ एट्याचमेन्टमा हेल्प गर्छ। के अरे कुनै पनि फिस टर्टलहरूको बडीमा एट्याच भएर चाहिँ प्यारासाइटको रूपमा काम गर्न हेल्प गर्छ। अनि त्यसै गरी यसको भित्रपट्टि रेडिएटिङ रोज अफ कनिकल यो हर्नी तिथ हुन्छ, एपिडर्मल तिथहरू यिनीहरू धेरैवटा होइन, न्युमेरस। अनि त्यसै गरी माउथमा चाहिँ concentric rows of lateral teeth हुन्छ होइन, दुईवटा कस्प भएको बाइकस्पिड तिथहरू यो वरिपरिवाला भयो। अनि त्यस पछाडि अप्पर र लोवर साइड अफ तिथ चाहिँ फ्युज भएर चाहिँ लार्ज टुथ प्लेट बन्छ, जसलाई चाहिँ यो माथिपट्टिकोलाई सुप्राओरल तिथ भन्छ, यसलाई चाहिँ इन्फ्राओरल तिथ भन्छ। अनि यहाँ मुनिपट्टि माउथ हुन्छ, यसको ओपनिङ हुन्छ। यसरी चाहिँ बकल फनेल बने हुन्छ। यति यति गरे चाहिँ अग्नाथाको सर्ट क्वेसनहरू सबै कभर भइहाल्छ, भयो होइन। अर्को सबभन्दा धेरै सोधिराख्ने question economic value. Economic value कुनै पनि भर्टिब्रेटको सोध्न सक्छ। जेनरली यो लोवर भर्टिब्रेटहरू चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ इकोनोमिकली होइन। त्यसमा चाहिँ यसको युजफुल र हार्मफुल एस्पेक्ट दुइटै देखाएको छ। इकोनोमिक भ्यालु यो चाहिँ गर्न सकिन्छ होइन। यो फुडको रूपमा एकदमै धेरै इम्पोर्टेन्ट छ। फिसको ओइल एक्सट्र्याक्सन गर्नको लागि सार्कहरूबाट होइन, रेजहरू, कडहरूबाट, स्यालमोनहरूबाट चाहिँ ओइलको एक्सट्र्याक्सन गरिन्छ, त्यो पनि इम्पोर्टेन्ट छ। अनि फिसको स्किन र लेदरको एकदमै धेरै युज छ। सार्क, जेनरली सार्कको इक्जाम्पल दिन सकिन्छ। अनि फिस मिलको रूपमा नि युज गर्न सकिन्छ होइन, खानाको रूपमा, मेन्योरको रूपमा। अनि त्यसै गरी फिसको ग्लु बनाउन मिल्छ फ्रम स्किन, हेड र अरू पार्टहरूबाट लिक्विड ग्लुहरू बनाउन मिल्छ। अनि त्यसै गरी मेडिसिनको रूपमा नि युज गर्न मिल्छ यसलाई, डिजिज कन्ट्रोलको रूपमा होइन, जस्तै लिभर अफ कडहरू, सार्कहरूको होइन, भिटामिन ए र डीको रूपमा चाहिँ यसलाई चाहिँ युज गर्न सकिन्छ। अनि यसले चाहिँ स्पोर्ट र रिक्रिएसनको रूपमा नि यसलाई युज गर्न सकिन्छ। हामी जेनरली एक्वेरियम बनाएर चाहिँ रिफ्रेसमेन्टको लागि, रिक्रिएसनको लागि युज गर्न सकिन्छ। अनि त्यसै गरी अर्को हार्मफुल एस्पेक्टहरू के हुनसक्छ भन्दाखेरि डिस्ट्रक्टिभ जेनरली चाहिँ के छ भन्दाखेरि लार्ज एमाउन्ट अफ क्र्याबहरूले, लोब्स्टरहरूले होइन, भ्यालुएबल मेराइन फर्महरूले चाहिँ फिसमा फिड गरिदिन सक्छ। यसले डिस्ट्रक्टिभ बिहेभियर हुन्छ होइन। अनि इन्जरियस चाहिँ लार्जर सार्कहरूले चाहिँ सानसानो फिसहरूलाई चाहिँ एकदमै धेरै इन्जरी प्रोन बनाउँछ। अनि त्यसै गरी पोइजनस स्टिङरेहरू पोइजनस हुन्छ, पर्क्युपाइन फिसहरू चाहिँ एकदमै पोइजनस हुनसक्छ। यसरी यसको इकोनोमिक इम्पोर्टेन्स दिन सकिन्छ। अर्को सबभन्दा धेरै सोधिराख्ने क्वेसन माइग्रेसन, फिसको माइग्रेसन होइन। यो भनेको एउटा सिजनल मुभमेन्ट हो होइन। धेरै फिसहरूको चाहिँ स्पनिङको लागि, ब्रिडिङको लागि होइन, अथवा फिडिङको लागि चाहिँ उनीहरू चाहिँ माइग्रेट गर्ने गर्छन् होइन। अनि त्यसै गरी माइग्रेटरी फिसहरू जस्तै ल्याम्प्रेहरू, इलहरू, हिल्साहरू, स्यालमनहरू, टुनाहरू होइन, स्टार्जियनहरू, यिनीहरू चाहिँ जेनरली गर्ने गर्छ। अब के कारण हुनसक्छ त माइग्रेट यिनीहरूको माइग्रेसनको भन्दाखेरि अप्टिमाइज ब्रिडिङको लागि, बेटर फुड र प्रेको लागि, होइन। अनि त्यसै गरी अनफेभरेबल कन्डिसन चाहिँ अभोइड गर्नका लागि, अनि रिप्रोडक्टिभ सक्सेस हासिल गर्नका लागि, अनि स्पनिङको लागि भयो, अनि कोलोनाइजेसन, नयाँ हेबिटेट इस्टाब्लिस गर्नका लागि भयो, होइन। अनि अरू कारणहरू के के हुन्छ त? फिजिकल फ्याक्टरहरूमा टेम्परेचर, होइन, टेम्परेचर सुइटेबलको लागि, वाटरहरू एभाइलेबल, राम्रो वाटर एभाइलेबलको लागि, रेनफल, लाइट इन्टेन्सिटी राम्रो उसको लागि, होइन। अनि त्यसै गरी केमिकल फ्याक्टरहरू जस्तै पिएच अफ वाटर, सेलिनिटी, होइन, वाटरको पिएच एकदमै सुइटेबल खोज्नको लागि, होइन, अनि अक्सिजन र सिओ2को डिजल्भ गर्नको लागि। अनि त्यसै गरी बायोलोजिकल फ्याक्टरहरूमा फुडको लागि भयो, होइन, अनि सेक्सुअल मेच्योरिटी एटेन गर्नको लागि, त्यहाँनिर चाहिँ स्पनिङको लागि भयो। कम्पिटेटरहरू धेरै भएपछि त्यहाँ उनीहरू चाहिँ माइग्रेट गर्ने गर्छन् जेनरली। त्यो भयो, यिनीहरू कारणहरू हुनसक्छ। अब यसको टाइप्सहरू, जेनरली माइग्रेसनको तिनवटा टाइप्स भयो, होइन, पोटामोड्रोमस, ओसियानोड्रोमस र डायाड्रोमस भयो। पोटामोड्रोमस भनेको चाहिँ फ्रेस वाटरबाट फ्रेस वाटरमै माइग्रेट गर्ने, के का लागि हुन्छ जेनरली? स्पनिङ अथवा फुडका लागि, होइन। यो माइग्रेटरी बिहेभियरको आधारमा यिनीहरू टाइप्स भयो तिनवटा, होइन। इक्जाम्पलको लागि कार्पहरू, ट्राउटहरू, यिनीहरू चाहिँ ट्राभल गर्छ लार्ज ग्रुपमा, होइन, स्पनिङको लागि भयो। अनि त्यसै गरी अर्को ओसियानोड्रोमस हुन्छ। यो चाहिँ सीबाट सीमा के माइग्रेट गर्ने कुरा भयो, होइन। यो चाहिँ हेरिङ्सहरूमा, ट्युनाहरू, कडहरूमा यिनीहरूले चाहिँ ट्राभल गर्छ, होइन, लङ डिस्टेन्स अथवा सर्ट डिस्टेन्स पनि गर्न सक्छ। सी टु सी गर्ने हो, होइन, माइग्रेट गर्ने हो। अनि त्यसपछि अर्को डायड्रोमस हुन्छ। डायड्रोमस भनेको सीदेखि फ्रेस वाटर अथवा फ्रेस वाटरदेखि सीमा, होइन। अनि यो चाहिँ 120वटा स्पेसिसले चाहिँ यसरी माइग्रेट गर्ने गर्छ। यो अझै तिन खालको छ, होइन, यो क्याटाड्रोमस र एनाड्रोमस, अनि त्यस पछाडि एम्फिड्रोमस। क्याटाड्रोमस भनेको फ्रेस वाटरबाट मराइनमा जाने भयो, होइन, स्पनिङको लागि। जेनरली फ्रेस वाटर इलहरू, एङ्गुइलाहरू जाने गर्छ यो अटम सिजनमा जेनरली। अनि एनाड्रोमस भनेको सीबाट चाहिँ फ्रेस वाटरमा जाने भयो। यो चाहिँ स्यालमोनहरू, हिल्साहरू, ल्याम्प्रेहरू जाने गर्छ विन्टर सिजनमा जेनरली। अर्को एम्फिड्रोमस हुन्छ। यो भने चाहिँ फ्रेस वाटरदेखि सी र फेरि सीदेखि फ्रेस वाटरमा ट्रान्सफर, के अरे, माइग्रेट गर्ने कुरा भयो, होइन। यो ब्रिडिङ पर्पसको लागि होइन, होइन, तर यिनीहरू फिडिङको लागि जान सक्छ अथवा अरू कुनै पर्पसका लागि, होइन। रेगुलरली माइग्रेट गरिरहेको छ यिनीहरूले आफ्नो पुरै जीवन चक्रभरि। यिनीहरू चाहिँ जस्तै मेगालोपाहरू भयो, क्यानोसहरू भयो, यिनीहरू चाहिँ हुने गर्छ। अब माइग्रेसनको पर्पसको आधारमा अरू के के टाइप्स छ त भन्दाखेरि यसको चाहिँ एलिमेन्ट्री अथवा फिडिङ पर्पसको आधारमा, होइन, फुडको लागि भयो, होइन, माइग्रेसन। अनि त्यसै गरी ग्यामेटिक माइग्रेसन चाहिँ के को आधारमा, के को लागि भयो त? स्पनिङको लागि, ब्रिडिङको लागि। अर्को प्रोटेक्टिभ माइग्रेसन हुन्छ, यो चाहिँ प्रोटेक्सनको लागि भयो। अनि अर्को क्लाइमेटिक माइग्रेसन, यो बेटर क्लाइमेटको लागि। अनि त्यसै गरी अस्मो रेगुलेटरी माइग्रेसन, यो चाहिँ अस्मो रेगुलेसनको लागि भयो। अनि त्यसै गरी अरू चाहिँ फिस माइग्रेसनको एडभान्टेजहरू के के हो त भन्दाखेरि उनीहरू चाहिँ एउटा फेभरेबल कन्डिसनमा चाहिँ एउटा एक्सट्रिम इन्टोलिरेन्ट इन्भाइरोमेन्टलाई अभोइड गर्न सक्छन्, एउटा फेभरेबल कन्डिसनमा बस्न सक्छन्, होइन। अनि उनीहरूले चाहिँ त्यहाँनिर नयाँ कोलोनाइजेसन गर्न सक्छन् नयाँ एरियामा। अनि उनीहरूले बेटर फुडहरू, बेटर अपर्च्युनिटी पाउन सक्छन्। बेटर फुड भयो, क्लाइमेट भयो, ब्रिडिङ प्लेस राम्रो भयो, अपर्च्युनिटी राम्रो पायो, होइन। अनि उनीहरूले चाहिँ प्रिडेसन रिस्कहरू चाहिँ सर्टेन ठाउँको, उनीहरू पहिला रिसाइड गरेको ठाउँको चाहिँ प्रिडेसन रिस्क चाहिँ घटाउन सक्छन्। त्यहाँनिर कुनै सिकारी थियो होला, होइन, जसले चाहिँ उनीहरूको सिकार धेरै गर्थ्यो होला, त्योबाट चाहिँ उनीहरू बच्न सके। अनि त्यसै गरी उनीहरू चाहिँ बेटर एडेप्टेसन, नयाँ प्लेसमा राम्रो एडेप्ट हुनको लागि चाहिँ जाने गर्छन्। अनि त्यसै गरी त्यहाँनिर चाहिँ एकदमै धेरै लेस कम्पिटिसन हुन्छ उनीहरूको, होइन, नेटिभ होम प्लेसमा चाहिँ भन्दा चाहिँ, होइन। उनीहरू के अरे फिस माइग्रेट हुनुको कारण चाहिँ एडभान्टेज चाहिँ यो भयो। हरेक कुराको एडभान्टेज सहित डिसएडभान्टेज पनि हुन्छ, होइन। नराम्रो पक्षसहित नराम्रो पनि हुन्छ। जस्तै डिसएडभान्टेजमा के के छ भन्दाखेरि उनीहरूले आफ्नो नेटिभ टेरिटोरी गुमाउँछन्, होइन, उनीहरूको ओरिजिनल हेबिटेट गुमाउँछन्। अनि उनीहरूको एनर्जी लस हुन्छ यत्रो माइग्रेट गर्दाखेरि, होइन। अनि डिजिजको चान्सेस धेरै बढ्छ मास माइग्रेट गर्दाखेरि। अनि नयाँ टेरिटोरीको लागि कम्पिटिसन हुन्छ, त्यो एउटा डिसएडभान्टेज भयो, होइन। अनि प्रिडेसनको चान्सेस धेरै हुन्छ माइग्रेटरी रुटमा। उनीहरू माइग्रेट गरेर जाँदैछन्, बिच बाटोमा कुनै प्रिडेटरहरूले चाहिँ उनीहरूको चाहिँ उसलाई चाहिँ फिड गर्न सक्छ, उनीहरूलाई हार्म पुर्याउन सक्छ, होइन। त्यसको रिस्क भयो। अनि त्यो जर्नीको बेलामा उनीहरू भोकले चाहिँ मर्न सक्छन्, अनि त्यो भयो प्रब्लम। अर्को चाहिँ नेभिगेसनको प्रब्लम। नेभिगेसनको प्रब्लम भनेको चाहिँ उनीहरूले बाटो राम्रो भेट्दैनन्, होइन, लोकेसन राम्ररी चाहिँ ट्र्याक गर्न सक्दैनन्, त्यो एउटा प्रब्लम हुन्छ।
जाँदाखेरि कस्तो ठाउँ जाने होइन, के कसरी जाने हो, त्यो चाहिँ हो, त्यो एउटा प्रब्लम हुन जान्छ। यस्ता एडभान्टेज डिसएडभान्टेज यसरी फिस माइग्रेसनबाट नि एउटा क्वेसन सोध्छ, यो गर्न सकिन्छ। यति अहिलेलाई यति नै गरौँ।